परमेश्वरलाई धन्यवाद यो समय हामी सबैलाई दिनुभयो, अनि हाम्रो गुरुबालाई धन्यवाद, अनि हाम्रो सञ्चालिका हाम्रो स्यारोन नानीलाई पनि धन्यवाद, अनि हाम्रो यो जुम टिममा जति पनि हामी उपस्थित भएका छौँ टाढा नजिकबाट सबैलाई यो वचन सुन्नको लागि चाहिँ म स्वागत भन्दछु अनि जय मसीह। हुन्छ, हामी अब वचनतिर जानेछौँ। वचनको मैले चाहिँ अब बाल बिकाशमा हाम्रो दायित्व भन्ने एउटा ऊबाट ल्याएको छु शीर्षक मेन होइन। अनि अस्ति अध्याय 1 चाहिँ बाल बिकाश भनेको के हो भन्नेमा ल्याएको छु भने आज चाहिँ अध्याय 2 छ बाल बिकाश। हामी लुका 2:52, मत्ती 1:18-25, अनि लुका 2:21, 28, 41 अनि 52बाट हामी सिकेका थियौँ भने आज चाहिँ फेरि हामी तिमोथी 2:3 अनि तिमोथी 2:5 होइन, अनि यसरी अरू वचनहरूबाट पनि अब यसरी पदबाट मैले ल्याएको छु। अब एक अध्याय भयो, अब दुई मैले यो सिरिज रूपमा जाने मैले विचार गरेँ यो बाल बिकाशमा। किन भन्दा यो बाल बिकाश चाहिँ म चाहिँ बाल बालिकासँगै खेलेर हुन्छु सधैँ, उनीहरूसँगै झुकिरहेको हुन्छु। किन स्कुलमा अब त्यो मैले मार्शल आर्ट सिकाउने कारणले गर्दा बच्चाहरूको सानोदेखि ठुला क्लासको सम्म 1देखि अब 8 कक्षासम्मको बच्चालाई सिकाउँछु। त्यसले गर्दा म बच्चाहरूसँग अनि यता क्लबमा पनि बच्चाहरूसँग सिकाउने हुनाले अनि मैले यसो विचार गर्दा अब बाल बिकाशमा अनि हाम्रो दायित्व के छ हामी आमा बुवाहरूको भन्ने कुरा त्यसले मैले सिरिज रूपमा चाहिँ यो अब आज चाहिँ हामी दोस्रो भागमा चाहिँ गएका छौँ। अनि दोस्रो भागको शीर्षक रहेको छ आज बाल बिकाशमा औजारको सही प्रयोग होइन। अनि कस्तो औजार प्रयोग गर्ने हामीले अब होइन, औजार भने के हो भन्ने कुरा, औजार भने के हो भन्दा हामी सबैलाई थाहा छ होइन। औजारको परिचय भन्नाले हामीले के बुझ्दछौँ त, प्रियजनहरू औजार भनेको कुनै काम गर्ने सामानहरूलाई हामीले औजार भन्दछौँ होइन। कुटो, कोदालो अथवा करौती, बन्चरो आदि काम अनुसारको काम गर्ने होइन ज्यावरहरूलाई नै हामी के भन्नेछौँ, औजार भन्नेछौँ होइन। औजारको परिचय दिनु पर्दाखेरि त्यस्तै अनि बालबालिका हामी के औजार प्रयोग गर्नुपर्ने कुरा छ होइन। हामी खेतीपाती गर्नलाई, फुल गोड क्यारियर बनाउनलाई हरेक कुरामा हामीले औजार प्रयोग गर्नुपर्छ भने हामीलाई पनि एउटा हामी बाल बिकाशको लागि चाहिँ के हो भने एउटा औजार चाहिँ प्रयोग गर्नुपर्ने हुनाले अनि बाल बिकाशको औजारको सही प्रयोग कसरी गर्ने भनेर चाहिँ एउटा आजको शीर्षक चाहिँ ल्याएको छु है। अनि हरेक अनि बाबुआमा चाहिँ हरेक उहाँको के कुराको खाँचो भएको छ त्यसलाई राम्रो हेर मात्र बसेको हुँदैन, तर हेरेर मात्र बसेको हुँदैन होइन। अनि हामी आफूले पुरा गर्नलाई के खाँचो छ त भन्दा हामीले कुनै पनि काम गर्नलाई चाहिँ त्यहाँ थाहा गरेर सबै खाँचोलाई उचित व्यवहार गरेको हुन्छ हामीले होइन। कुनै पनि काम गर्नलाई के चिज आवश्यक पर्छ, त्यहाँ के खाँचो पर्छ, के औजार चाहिन्छ भन्ने कुरा हामीले चाहिँ एउटा सबै व्यवस्थापन गर्ने हामी आमा बुवाहरू हुन्छौँ होइन, बच्चाहरूको लागि, घरको लागि होइन। त्यस्तै हाम्रो घरको झ्यालको ढोकाहरू फोहोर छ भने सफा गर्न चाहिने के के औजार चाहिन्छ भनेर मात्र हुँदैन होइन। त्यो औजार चाहिन्छ मात्रै भन्नुहुन्छ त हुँदैन नि। अनि त्यसलाई सफा गर्ने चाहिने सँगै औजारलाई प्रबन्ध गरी तिनीहरूलाई व्यवहारमा प्रयोग गरेर मात्र झ्याल ढोका सफा हुन्छ होइन। हामीले एउटा झ्याल ढोका साधारण सिम्पल कुरा हामीले सफा गर्नुपर्ने, त्यहाँ के के सामान चाहियो भने त्यो औजारहरू हामीले त्यसलाई प्रबन्ध गर्न पर्यो अनि मिलाउनु पर्यो, अनि त्यसलाई अनि मिलाएर मात्रै त्यसलाई व्यवहारमा चाहिँ के गर्नु पर्यो, प्रयोग पनि गर्नु पर्यो। अब सबै औजार साबुन पानी सबै थिचेर मात्रै हुँदैन, ब्रसहरू, तर के गर्नु पर्यो त्यहाँ प्रयोग पनि हामीले चाहिँ गर्नुपर्ने कुराहरू छ होइन। अनि मात्र त्यो के हुन्छ, सफा हुन्छ होइन। त्यसरी नै हामीले औजारहरू हाम्रो बालबालिकाहरूलाई अब पढ पढ मात्रै भन्नु भएन, खाऊ मात्रै भन्नु, खेल मात्रै भएन, त्यो समय अनुसारको कुन चाहिँ चिज चाहियो, त्यो हामीले खेल्नलाई के चाहियो, बच्चाहरूलाई पढ्नलाई के चाहियो भने त्यो औजारहरू गएर प्रयोग गर्न पनि हामीले सिकाउनु पर्ने कुराहरू आज हामीले सिकेका छौँ होइन। त्यसरी नै बालबालिकासँग सेवारत व्यक्तिहरूमा पनि यी अबोध बालबालिकाहरूको बिचमा सेवा गर्छु भन्ने सोच भएर मात्र हुँदैन होइन। हामीले सेवा बच्चाहरूलाई सेवा गर्छु मात्रै भनेन, हामी वचन मात्रै पढ्छु भनेन, बाइबल परमेश्वरको सेवा गर्छु मात्रै भन्नुभयो मात्रै पढेर मात्रै भएन, मनमा मात्रै सोच भएर हुन्छ त हुँदैन। अनि त्यसमा के हुनु पर्यो, त्यो व्यक्तिमा चाहिँ पूर्ण हृदय र समर्पित हुनुपर्छ। अनि त्यस्तो समय भने नि कुनै पनि खेल खेलाडीहरूको मैदानमा जानुभन्दा पहिला नै नीति नियम थाहा गरेको हुन्छ होइन, खेलको विषयमा पनि। अब अनि म चाहिँ किन खेलसँग सम्बन्ध भएर यसैलाई जोडेको। अनि खेलाडीले खेलहरूको नियममा पालन गर्नुपर्ने हुन्छ। त्यसैले हामीहरू पनि बाल बालिकाहरूलाई रूपान्तर गराउने पर्छ होइन। हामी बाल बालिका के त्यस्तो उसमा रूपान्तर गराउनु पर्ने हुन्छ। जसरी फुटबल खेलमा खेलाडीहरू 11-11 जनाको समूहमा हुन्छन् होइन, अनि राम्रो सहकार्य गरेर बललाई लक्षित ठाउँमा पुर्याएर गोल गरिन्छ भन्छ। त्यो 11 फुटबल खेलमा पनि 11-11 जना दुई पक्ष हुँदाखेरि त्यसलाई के भन्छ अब त्यहाँ चाहिँ अनि बल्ल त्यो दुईजना लक्षित गरेपछि हामी त्यहाँ गोल गर्ने कुराहरू छ त्यहाँ होइन। कसरी गोल गर्ने, अब हामी वचन पढ्दाखेरि, परमेश्वरको वचनमा हिँड्दाखेरि, वचन सिकाउँदाखेरि पनि त्यहाँ हाम्रो गोल छ नि एउटा होइन, एउटा उद्देश्य छ। अनि त्यो उद्देश्य कसरी पुरा गर्ने भन्दा हामी के गर्नु पर्यो, पास्टर, अगुवा, विश्वासी अनि बाल बाल सङ्गतिमा हामी सबैको के तालमेल मिलाउनु पर्ने कुराहरू पनि हामीले त्यहाँ आएर सिक्नेछौँ होइन। अनि खेले सेवा र व्यक्ति समूहमा अर्कासँग राम्रो गरेर उनीहरूको जीवनलाई उज्जवल आशामा रूपान्तरण गराउनु पर्ने हुन्छ। भनेपछि हामी जसरी फुटबलमा खेलालाई त्यसरी नै हामीले 11 11 जना 22 जनाको बिचमा त्यहाँ रेफ्री एम्पायरहरू हुन्छ होइन, त्यहाँ गएर हामी गर्ने कुरा चाहिँ अनि त्यस्तो ठाउँमा हामीले बाल बच्चालाई चाहिँ रूपान्तर गर्नुपर्ने कुरा, बाँड्नुपर्ने कुरा, उनीहरूलाई सिकाउनु पर्ने कुरा होइन। अनि जस्तै अनि उदाहरणको लागि एउटा सिपाहीले लक्ष्य, एउटा सिपाहीलाई दक्ष होइन अनि गराउनको काम मुख्य व्यक्ति कमान्डरको र शान्ति स्थापना गर्न, शत्रुलाई विजय गर्न, हटाउने काम एउटा दक्ष सिपाहीले मात्र गर्नु पर्छ। जस्तो एउटा सिपाहीले चाहिँ कुनै पनि कुरामा काम गर्नलाई चाहिँ एउटा दक्ष व्यक्ति बनाउनु कसको हात हुन्छ भने कमान्डरको हात हुन्छ। एउटा सिपाहीलाई दक्ष व्यक्ति बनाउनलाई होइन, एउटा मेन कमान्डरको हात हुन्छ। अनि एउटा कमान्डरको हात हुने कुरा त्यो पनि छ होइन। जसरी 2 तिमोथी 2:3 भन्दछ कि ख्रिस्ट येशूमा असल सिपाहीले चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। र अनि 4 भनेको सेनामा भर्ना भएको सिपाहीहरू धन्दामा लाग्दैन, अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्ने उसको लक्ष्य हुन्छ। त्यसरी नै हामी हाम्रो बालबालिकालाई हुर्काउनको लागि, हामीले परमेश्वरको वचनअनुसार हिँड्नको लागि, वचन सिकाउनको लागि हामी के हो, एउटा सिपाही जस्तो हुनुपर्ने कुरा छ। किनकि सिपाही अन्त दायाँ कहीँ लाग्दैन, ऊ चाहिँ आफ्नो लक्ष्यमा पुग्छ। उसले सन्तुष्ट कसलाई पार्नुहुन्छ भन्दा उसलाई चाहिँ उसलाई भर्ना गर्ने होइन, उसलाई सन्तुष्ट पार्ने उसको लक्ष्य हुन्छ भने कसलाई गर्नुपर्छ उसले भन्दाखेरि उसले एउटा आफ्नो कमान्डरलाई चाहिँ उसले चाहिँ सन्तुष्ट पार्न, उसले अरू दायाँ बायाँ कहीँ नअल्झिकन गर्छ। त्यसरी नै हामीले पनि हाम्रो परमेश्वरलाई सन्तुष्ट पार्नको लागि हामीले के गर्नु पर्यो, परमेश्वरको वचन अनुसार हिँड्नु पर्यो, वचन पालना गर्नु पर्यो, अनि वचनहरू सिकाउनु पर्यो, सुसमाचार सुनाउनु पर्यो होइन। हामीले सुसमाचार नसुनाउनु पनि हामीले त्यो पनि हामीले पाप हुन्छ भन्नुभएको छैन वचनमा। हाम्रो जस्तै अब आफन्तहरू आउँछन्, हाम्रो मोबाइलमा हाम्रो 300-400 जनाको लिस्ट छ, मोबाइलमा नामहरू छ, तर त्यही मोबाइलमा भएको साथीहरूलाई मात्रै एउटा दिनको एकजनालाई सुनाए पनि हामी महिनामा 30 जनालाई सुसमाचार सुनाउन सक्नेछौँ होइन। एउटा सिपाहीले एउटा जसरी तालिम ट्रेनिङ गर्छ कतै अल्झँदैन, हामी परमेश्वर वचन त्यसरी सुनाउँछ, तर हामी त त्यो सुनाउँदैनौँ। हाम्रो सब प्रत्येक मोबाइल छ, प्रत्येक मोबाइलको विश्वासी मात्रै छाम छैन नि त, हाम्रो अरू अन्य काम गर्ने ठाउँको साथीहरूको नम्बर छ, आफन्तहरूको नम्बर छ भनेर हामी के गर्नुपर्ने हुन्छ, एउटा सिपाही जस्तो लक्ष्य लिएर हामी परमेश्वरलाई सन्तुष्ट पार्नलाई हामीले दिनमा एकजनालाई मात्रै सुसमाचार सुनायो भने पनि महिनामा 30 जनालाई सुनाउन सक्छ। मोबाइलमा मात्रै भएको नाम अन्त टाढै जान परेन। हामी जसको नाम मोबाइलमा सेभ छ त्यो हामीसँग परिचय भएको व्यक्ति हो, हामीसँग नजिकको व्यक्ति मात्रै हामीले राखेको हुन्छौँ नि मोबाइल रेजिस्टर होइन प्रियजनहरू। त्यसरी हामीले त्यो पनि ध्यान दिनुपर्ने कुरा छ होइन। अनि त्यसरी नै हामीले बच्चाहरूलाई पनि सिकाउनु पर्ने कुराहरू छ, उहाँलाई हामी बाल कुराहरू भएको छ होइन। जस्तो अनि उदाहरणलाई जस्तो खेलाडी साथीहरूसँग खुसी साथ प्रतिस्पर्धा गर्न र आफ्नो इनाम लिने प्रयास गर्नुपर्छ र शत्रुलाई मार्नु जस्तो गरी चाहिँ होइन भनेपछि हामी एउटा खेलाडीले चाहिँ फेरि खेल खेल्दा के हुन्छ, प्रतिस्पर्धा त हुन्छ, हामी लडाइँमा जस्तो उसलाई मार्छु भन्ने त हुँदैन, तर खेल खेलिन्छ के को लागि हामीले चाहिँ उहाँले शत्रु मार्नु होइन कि एउटा प्रयास चाहिँ प्रतिस्पर्धा चाहिँ गरिन्छ होइन। अनि 2 तिमोथी 2:5 भन्दछ कि प्रतियोगितामा निम्न बहुमत भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन भनेपछि हामीले खेलाडी भएपछि हामी पनि एउटा परमेश्वरको लागि हामी एउटा खेलको समय एउटा उदाहरण लिएर जान्छ, हामी एउटा खेलाडीको रूपमा पनि हामीले परमेश्वरको वचनलाई बाँड्न सक्ने अनि हाम्रो बच्चाहरूलाई एउटा औजारको रूपमा सिकाउन सक्ने बालहरूलाई होइन। अनि उनीहरूलाई एउटा अनि बाल विकासको होइन विकासमा औजारको प्रयोग कसरी गर्ने भने त्यसरी हामी यसरी औजार प्रयोग पनि गर्न सकिन्छ, खेलद्वारा गर्ने छ। एउटा उदाहरण लिएर परमेश्वर वचन सिकाएर हामी गर्नुपर्ने कुराहरू छ होइन। अनि एउटा किसानले गरेको परिश्रमले आफू र अरूलाई पर्याप्त फसल दिने काम गर्दछ होइन। 2 तिमोथी 2:6 भन्दछ परिश्रम गर्ने किसानले नै बालाको पहिलो हिस्सा पाउनुपर्छ होइन। जसरी नै किसानले पहिलो हिस्सा पाउने कुरा त्यहाँ अधिकार दिएको छ 2 तिमोथी 2:6। त्यस्तै हामीले पनि परमेश्वरलाई हामीले उहाँको आफ्नै अरूलाई चाहिँ संसार सृष्टि गरेर उहाँले वचनद्वारा सृष्टि गर्नुभएको, तर हामीलाई त उहाँले के गर्नुभयो, उहाँको हातले आफू जस्तो सृष्टि गर्नुभएको छ, हामीले अधिकार दिनुभएको छ। त्यस कारणले गर्दा हामी त्यो अधिकार प्रयोग गरेर के गर्नु पर्यो, किसानले चाहिँ हामीले चाहिँ त्यो हिस्सा पहिलो पाउने कुराको चाहिँ हामी लाग्नुपर्ने कुराहरू पनि छ। अनि त्यसैले पहिले उनीहरूलाई दक्ष बनाउनु पर्छ होइन। हामी बालबालिकाहरूलाई फेरि हामी के गर्नु पर्यो, बालबालिकालाई चाहिँ दक्ष बनाउनु पर्यो। कस्तो दक्ष बनाउनु पर्यो, एउटा सिपाही जस्तो। हामी बच्चन छ नि, बाल सङ्गतिमा छ होइन, बाल सङ्गति टिचरहरूले बुझ्नुपर्ने कुरा छ, हामी आमा बाबुले बुझ्नुपर्ने कुरा छ। पहिलो चाहिँ के गर्नुपर्ने छ, हामीले उहाँलाई चाहिँ बच्चाहरूलाई दक्ष बनाउनु पर्नेछ। कस्तो खालको दक्ष भन्दा सिपाही जस्तो होइन, हामीले हेरेका छौँ नि होइन, सिपाही कस्तो हुन्छ, काहीँ नअल्झने सिपाही होइन, एउटा ट्रेनिङ लिएपछि उसले अनि अब एउटा सन्तुष्ट पार्ने पनि मात्रै कुरा हुन्छ उसले कमान्डरले। त्यस्तै अनि सहभागी भएर प्रतिस्पर्धा गर्ने हामी बच्चाहरू चाहिँ कस्तो हुनु पर्यो, एउटा सहभागी भएर प्रतिस्पर्धा गर्ने कस्तो खेलाडी जस्तो पनि गराउनु पर्ने कुरा छ। अनि अन्तमा दुवैलाई फल प्राप्त गर्ने किसान जस्तो पनि हुनु पऱ्यो होइन। खेल मात्रै खेल्नु भयो त भएन, त्यहाँ हामीले फर्स्ट हुनु पऱ्यो, प्राइज जित्नु पऱ्यो, मेडल ल्याउनु पऱ्यो। त्यसरी नै हामी एउटा किसान जस्तो पनि हुनु पऱ्यो। जस्तो किसानले खेती पार्दा ऊ चाहिँ पहिलो फलको चाहिँ भागीदार हुन्छ भने हामी 2 तिमोथी 2:6 बताएको छ होइन। अनि त्यस्तै उसमा चाहिँ फेरि येशूले भन्नुभयो, मसँग हिँड र तिमीलाई देखाउने छु म को हुँ भन्नुभएको छ नि येशूले त्यहाँ, म को हुँ होइन। अनि मसँग हिँडेर तिमीले थाहा गर्नेछौ भने चाहिँ नहिँडिकन थाहा हुन्छ, हामी बच्चा नपढिकन थाहा हुँदैन। हामीले कस्तो गुरुबाले त्यो कति त्यो भित्रभित्रको कुराहरू बुझी बुझी सिकाउनु भएको छ होइन। त्यसले गर्दा कति प्लेटफर्म पनि मिलिरहेको छ हामीलाई यो जुम मार्फत। त्यसरी नै येशूले भन्नुभएको छ, म को हुँ, मसँग हिँडेर तिमीले थाहा गर्नेछौ। जब हामी येशूसँग हिँड्छौँ, अब अहिले हामी शारीरिक रूपमा त येशूसँग हिँड्न नसक्यौँ, हामी के उहाँको वचनमा हिँड्नुपर्ने कुराहरू चाहिँ यहाँ उद्घोष गरेको छैन। उहाँसँग हिँड्नु भने उहाँसँग हिँड्न सक्छ त हामी सक्दैनौँ भने उहाँ देखेकै छैन भने चाहिँ हामी उहाँको वचन अनुसार हिँड्नुपर्ने कुरा। अनि म को थिएँ भन्ने उहाँले परमेश्वर येशू को हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी बुझ्नु पर्यो। अनि मसँग हिँडेर देखाउन सक्नेछौ म कोबाट आएको भने हामी। अनि फेरि परमेश्वर चाहिँ अब येशू कोबाट आएको भन्ने कुरा थाहा पाउने कुरा छ हामीले। अब त्यो अरू व्यक्तिले थाहा पाउँछ, थाहा पाउँदैन नि। हामी जति चाहिँ अहिले गुरुबाको वचनद्वारा पनि खारिएका छौँ, हामी के भन्ने छौँ, म को हुँ होइन, म को थिएँ अनि म कहाँबाट आएको भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने कुरा छ। त्यो कुराहरू चाहिँ हामीले हाम्रा बालबालिकालाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो बाल सङ्गीतका जवानहरूलाई पनि हामीले यो कुरा पनि सिकाउनु पर्ने छ होइन। अनि म कोबाट आएँ भन्ने कुरा हामी सिकाउनु पर्ने यस कारण होइन। यस कारण अनि औजार चाहिँ परमेश्वरले हामी सबैलाई दिनुभएको छ र त्यसलाई ठिकसँग व्यवहारमा प्रयोग गरेर बालबालिकाहरूलाई राम्रोसँग मलजल गोडमेल र गर्नुपर्ने हामी सँग भएको औजारले व्यवहार गर्नुपर्ने छ भने चाहिँ त्यसमा जोड्दै हामी चाहिँ हामीसँग भएको औजारहरू चाहिँ परमेश्वर हामीलाई औजार दिनुभएको छ होइन। हामी खेती किसानहरूलाई छुट्टै औजार छ, हामीले हामी एउटा अब क्रिस्चियन जीवन हामीलाई औजार के दिनुभएको छ भने एउटा बाइबल दिनुभएको छ नि होइन, वचन दिनुभएको छ। त्यो औजारलाई, बाइबलमा भएको औजारहरूलाई प्रयोग गरेर चाहिँ हामीले के हाम्रो बालबालिकालाई सिकाउनु पर्नेछ, आत्मिक रूपमा वृद्धि गराउनु पर्छ, माथि उठाउनु पर्ने कुराहरू छ, त्यो चाहिँ हामीले सिकाउनु पर्ने, ती औजारहरू चाहिँ प्रयोग गर्नुपर्ने छ होइन। अनि त्यस्तै अनि परमेश्वर हामीलाई दिनुभएको होइन, कुटो कोदालो दिनुभएको कुरा लिएर अनि मकै गोड्न गयो भने होइन, अब कुटो मकै गोड्न गयो भने होइन अघि सर्न सक्दैनौँ होइन, सक्छौँ त हामी कुटो लिएर हामी खेत ठुलो फसलमा अब तराई जस्तो त्यो फाँटमा एउटा कुटो लिएर गएर काम हुन्छ त मकै गोड्नलाई? हुँदैन। औजार पनि कस्तो ठाउँमा प्रयोग गर्ने, कुन ठाउँमा कस्तो औजार प्रयोग गर्ने त्यो पनि हामीले जान्नुपर्ने कुरा छ होइन। अनि कुटो लिएर मकै गोड्न गयो भने मेला अघि सर्न सक्दैन होइन त। कुटोले कति खन्ने अब, त्यसलाई त चाँदे ठुल्ठुलो फोर्रो चाहियो अझ अझ। त्यस कारण कोदालो लिएर गमलाको फुल गोड्न थाल्यो भने गमला भएको फुलको जरा सबै चुडिन्छ। त्यस्तै हामीले गमलामा चाहिँ हामी कोदालो त्यो फरुवाले गोड्नलाई भने त्यो हामी फुल चाहिँ सक्सेस हुन्छ त, अब त्यो गमलै फुट्छ। अब ठुलो खेतमा गएर कुटो प्रयोग गर्यो भने त्यहाँ त हामी मेलै सर्दैन। अनि त्यस्तै अब गमलाको फुल गोड्नको लागि हामीले चाहिँ फेरि त्यो कोदालो चाँदे लगायो भने त्यो गमलाको फुल रहन्छ त रहँदैन। त्यसो के हुन्छ, सबै जरै चुडिन्छ अनि गमलामा भएको फुल बढ्नुको साटो सबै मरेर जान्छ, हो कि होइन त? एउटा हाम्रो प्रश्न पनि छ, हो कि होइन भन्दा हो पनि होइन। त्यही कारण औजार पनि कस्तो ठाउँमा प्रयोग गर्ने औजार, अब कुटोलाई चाहिँ खेतमा ल्याएर खन्ने कहिले सकिन्छ त्यो अब होइन। अनि गमलामा चाहिँ त्यो ठुल्ठुलो चाँदे फरुवालाई चाहिँ अब त्यो फुल गोडेर हुन्छ हुँदैन नि। त्यसरी चाहिँ हामीले औजार पनि कहाँ प्रयोग गर्ने, अनि परमेश्वर वचन पनि कस्तो ठाउँमा प्रयोग गर्ने, अनि बच्चाहरूलाई कस्तो वचनबाट लैजाने, कसरी हामी अघि बढाउने, अनि हाम्रो बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ हामीले त्यो औजार प्रयोग गरेर उहाँहरूलाई चाहिँ सानैदेखि परमेश्वरको बाटोमा, परमेश्वरको वचनमा हिँड्नको लागि चाहिँ हामी उहाँहरूलाई तयार गर्ने, सिकाउने भन्ने कुरा पनि हामीलाई चुनौतीको कुरा छ हामी बुबा आमाहरूलाई होइन। अनि हामी बालबालिकाहरूसँग सेवारत व्यक्तिहरूले पनि सबै व्यवहारमा यसरी नै प्रयोग गरेका छौँ त होइन। हामीले हाम्रो घरमा नै हेरेर हाम्रो छोराछोरीलाई के हामीले यस्तो व्यवहार गरेका छौँ वा छैनौँ होइन। चर्चमा जति पनि सिकाउने हुने बाल सङ्गीतका टिचरहरू हुनुहुन्छ, उहाँहरूले त्यस्तो चाहिँ औजारहरू प्रयोग गर्नु भएको छ कि छैन होइन, त्यो प्रयोग गरेको छ कि छैन भन्ने कुरा पनि हामीले आज चुनौतीको कुरा पनि छ होइन। मैले धेरै सुनेको र देखेको अनुभव छ, आमा बुबाहरूले आफ्ना बाल बालिकाहरूलाई यस्तो छ हाम्रो गाउँघरमा, अब बालबच्चा अहिलेदेखि डर देखाइदिने बच्चैदेखि होइन, त्यो पनि एउटा उदाहरण छ यहाँ। हामीले देखेको कुरा, हाम्रो समाजमा भोगेको कुरा, अनि हामीलाई पनि पहिले पहिला भन्नुहुन्थ्यो बा आमाहरूले होइन। अनि बा आमाहरूले चाहिँ आफ्ना बालबालिकाहरूलाई हाउकुची आयो, जोगी आयो, अब्बुई भूत आयो होइन, अनि भन्ने जस्ता कुराहरू, झुट्टा कुराहरूलाई चाहिँ त्रसित बनाएको हुन्छौँ कि हामी त्यस्तो कुरा हाम्रो बालबालिका कहिल्यै भन्नु हुँदैन। यो चाहिँ सबैले जान्नुपर्ने कुराहरू, किनकि नभएको कुरा कहाँ छ भूत भन्ने, भूत आयो भने चाहिँ उसले त जोगी आयो, जोगीले लैजान्छ, पुलिस आयो, पुलिसले समातेर लैजान्छ भने के हुन्छ, त्यो बच्चाको बच्चैदेखि त्यो मानसपटलमा घुसिरहेको हुन्छ नि, ओहो जोगीले समात्छ, पुलिसले त हामीलाई समातेर लैजान्छ भने त्यस्तो कुरा हामीले बच्चाहरूलाई कहिल्यै भन्नु हुँदैन, रियल कुरा भन्नुपर्छ। किनकि उसले त्यो डराउन दिएपछि त उसले ठुलो हुन्जेलसम्म डराउँछ, पुलिसदेखि डराउँछ, पुलिस चौकी जानुपर्छ के गर्ने, अब थरथर काम छ, अब कामैले जाँदा पनि राम्रो गर्छ। त्यसले गर्दाखेरि हामीले त्यसो डराउने कुरा हाउगुजी आयो अनि त्यो भूत आउँछ, यस्तो हुन्छ त्यो हुन्छ भन्ने कुरा हामीले नेभर कहिले पनि हाम्रो बच्चाहरू बालबालिकालाई चाहिँ भन्नु हुँदैन। र अनि सन्डे क्लासमा पनि यही हिसाबले हामीले चाहिँ सिकाउनु पर्ने कुराहरू छ, यस्ता औजारहरू पनि हामीले प्रयोग गर्नुपर्ने कुरा हुन्छ होइन। अनि त्यसले गर्दा त्यो सानो कुराले गर्दा त्यो बाल मानस पटलमा के हुन्छ, सधैँ त्रासका कुरा गरिरहन्छ, ओहो जोगी आयो भने त लैजान्छ, त्यो हाउगुजी आयो भने खान्छ होइन, पुलिस समात्छ भने उसले त्यो दिमागमा घुस्यो, उसले भोलि ठुलो हुन्जेलसम्म उसलाई त्यही त्यसरी घुस्ने कुराहरू हामी त्यस्तो कुराहरू गर्नुहुने कुराहरू छ है प्रियजनहरू। अनि अझै पनि हाम्रो समयमा बालबालिकाहरूलाई रोएको समय रोइरहेको बेला चाहिँ ल ल अङ्कलले झोलामा हालेर लैजान्छ होइन भनेर डर देखाउँछौँ। अनि त्यस्तो कुराहरू हामी डर देखाउनु हुँदै हुँदैन बालबच्चाहरूलाई होइन। अनि यस्तो विनाश कामको फजुलबाट मनमा डर हालिदिनु नहुने कुराहरू छन्, त्यो हामीले झुट र गल्ती गरेको होइन होइन। यो कसले गल्ती गरेको, बच्चाले गल्ती गरेर हामीले गरेको, हामीले बच्चा डर देखाइदिइरहेका छौँ, यसो गर्छ ल फलाना आयो त झोलामा लैजान्छ होइन, झगडा गरेर रोयो भने त्यस्तो कुरा हामीले चाहिँ कहिले भन्नुहुने कुरा चाहिँ हामी बाबुआमाले सिक्नु पर्ने कुरा छ। आफ्नो बालबालिकाहरूलाई चाहिँ यस्तो यस्तो औजार पनि हामीले प्रयोग गर्नुपर्ने कुरा छ। अनि यसकारण त्यसैले हाम्रा बालबालिकालाई आफैले भएको औजार र ज्ञान बुद्धिलाई राम्रोसँग व्यवहारमा प्रयोग गर्न सकेका छैनौँ, हो कि होइन भन्नुहोस् त। हाम्रो ज्ञान बुद्धि हामीले प्रयोग गरेर खालि नचाहेको कुराहरू सिकाइदिन्छौँ, त्यो डर त्रास हालिदिन्छौँ। त्यसको ठाउँमा के हो हाल्नु पर्यो, हामी परमेश्वरको वचन हालिदिनु पर्यो। बाबु तिमी आजलाई के भयो भने प्रार्थना गर, तिमीलाई टाउको दुख्यो भने प्रार्थना गर, आज पेट दुख्यो भने प्रार्थना गर त ठिक हुन्छ होइन। कोही त्यो कसैले गाली गरेर तिमी त्यो गाली गरेर नसम्झ, प्रार्थना गर त्यो मान्छेको लागि भने हामी त्यस्ता कुरा औजार प्रयोग गऱ्यो भने के हुन्छ, हाम्रो बच्चाहरूको लागि सानैदेखि उसको त्यो मानस पटलमा त्यस्तो बिउहरू रोपिँदै जान्छ, त्यस्तो औजारले काम गर्दै जान्छ। अनि पछि सक्षम भएपछि के हुन्छ, आहा हो मैले प्रार्थना गर्नुपर्ने रहेछ, मैले हरेक कुरामा क्षमा गर्नुपर्ने रहेछ, त्यस्ता कुराहरू हामी सिकाउनु पर्ने छ। हामी यस्ता हाउगुजी आयो, पुलिसले समात्छ, त्यो अङ्कलले रोयो भने झोलामा हालेर लैजान्छ, बोरामा बोलाछ भन्ने त्यस्ता झुट्टा कुराहरू हामी जीवनमा नसिकाउँ प्रियजनहरू होइन। अनि हामीले हाम्रोसँग भएको ज्ञान बुद्धि र हामीले नै प्रयोग गर्नुपर्ने कुरा छ। अनि त्यसकारण हामीले कति हाम्रो घरमा हाम्रो बालबच्चाको लागि, ठुलाहरूको लागि पनि, आमा बुवाहरूको लागि पनि हामीले त्यस्ता कुराहरू हामीले आफूसँग भएको ज्ञान बुद्धि नै, परमेश्वर दिनुभएको ज्ञान बुद्धि नै हामीले के गर्न सकेका छैनौँ, प्रयोग गर्न सकेका छैनौँ होइन। अनि औजार छ, अनि आफूमा भएको औजारलाई राम्रोसँग व्यवहारमा प्रयोग गरेन भने यी बालबालिकाको भविष्य निर्माण गर्न असफल हुनेछ भन्छ। हामीले परमेश्वरले दिनुभएका औजारहरू छ नि, वचनहरू कति छ होइन, त्यो अनुसार त्यस्ता परमेश्वरको वचनको औजारहरू प्रयोग गरेर हाम्रो बालबच्चालाई चाहिँ राम्रोसँग सक्नेछौँ। हामीले त्यसरी सिकायो भने उनीहरू चाहिँ राम्रो बाटोमा होइन नराम्रो बाटोमा लाग्ने कुराहरू पनि हामीले यो हामी सिकाउन सक्नेछौँ। हाम्रो देशको जनसङ्ख्या आधा भाग चाहिँ बालबालिका होइन, तथ्याङ्क अनुसार के भन्छ, आधा जति जनसङ्ख्या बालबालिकाले नै भरिएको छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चुनौतीको अनि हामीहरूको चुनौती के हो भन्दा हाम्रो बालबच्चालाई हुर्काउने, सहीमा परमेश्वरको वचन अनुसार हुर्काउने होइन। अहिले समाजमा कति विकृतिहरू छन्, अहिले यस्तो स्कुल पढ्न भएको छन् ट्याप खाने रे भन्छन्, अब के सुई मार्ने, अब के के शब्द तिनीहरूका छन्, त्यस्ता त्यस्ता छन् होइन। तर हामी त्यति अहिले चाहिँ हामी त्यो बालपनमा हाम्रो त्यस्तो थिएन, त्यस्तो कुराहरू थाहै थिएन। अहिले यो एउटा विकासको पनि विनाशको कुराहरू पनि छ होइन। अब हामी बच्चाहरूमा खेल्न मात्रै जान्थ्यौँ, बरु घरमा काम गर्न पनि भागी दौड गरेर चौरमा खेल्न त्यहाँ जान्थ्यौँ, तर हामी त्यस्तोमा लागेको थिएन। अहिले त बच्चामा खै के के आएको थियो, ट्याप खाने रे, के के गर्ने रे, सुई लाउने रे भन्ने कुरा त्यस्तो त्यस्तो छन्। त्यसले गर्दा हामी चाहिँ परमेश्वरकोले हामीलाई दिनुभएको ज्ञान बुद्धिको औजार होइन, बाइबलको वचनको औजार, हितोपदेशको कुराहरू छन्, त्यस्ता कुराहरू हामीले चाहिँ ती औजार प्रयोग गरेर हामीले बालबालिकालाई चाहिँ हामीले अहिलेदेखि चाहिँ राम्रो बाटोमा लगाउनु सक्ने कुराहरू के छ। हामीलाई नै चुनौतीको कुरा छ, बालबच्चालाई होइन, हामी बाबुआमालाई, हामी सन्डे स्कुल टिचरहरूलाई चाहिँ चुनौतीको कुरा छ यो। किनकि बच्चालाई के थाहा छ र अहिले उसलाई? अब हामी अहिले भनौँ न, अमेरिकामा एउटा बच्चा जन्म, नेपाली बच्चा अमेरिकामा जन्म, उसले त्यहाँदेखि इङ्ग्लिसै बोल्छ, नेपाली बोल्न जान्दैन, जापानिज बोल्न जान्दैन होइन। अब अमेरिकाको छोराछोरीले यहाँ नेपालमा जन्माउने बच्चैदेखि उसलाई नेपालीमा राख्यो भने नेपाली नै बोल्छ, इङ्ग्लिस बोल्न जान्दैन। त्यस कारणले हामी के हुन्छ, औजार चाहिँ परमेश्वरको वचन अनुसारको हामी औजार चाहिँ हामी आमा बाबुले चाहिँ हामीले चाहिँ बालबालिकालाई त्यो औजार अनुसार गर्नुपर्ने कुरा पनि छ होइन। अनि हामी औजारको विषयमा पहिचान गर्नको भनेको हाम्रो समाजमा समस्या जनशक्ति निर्माण गर्नलाई सफल हुनु हो होइन। त्यो औजार प्रयोग गर्नुहुन्छ भने नेपालमा आफ्नै संस्कार, संस्कृति, मूल्य, मान्यता र विश्वास नै चिनिने विभिन्न सम्पदाका पहिचान भएको देश हो। त्यसैले सोच्ने बेला आएको छ, तपाईँहरूलाई चुनौती पनि आएको छ, हामीहरूलाई चुनौती पनि आएको छ। किनकि हामी सोच्नुपर्ने कुराहरू छ होइन। नेपालमा अनेक भाषा, अनेक संस्कृति, अनेक अहिले योहरू छ। त्यस कारणले गर्दा हामीले हामीलाई चुनौतीको कुरा छ। जति गुरुबाले हामीलाई हरेक धर्महरूको चाहिँ सिकाउनु भएको छैन, अहिले हामी कति अहिले बुझेको छौँ होइन, बुझिरहेका छौँ। किनकि प्रत्येक धर्महरूमा के के छ त, त्यहाँ कस्तो कस्तो हुन्छ भन्ने कुरा हामीलाई जति पनि भएका धर्म, हाम्रो नेपालमा भएका धर्महरूको, विश्वमा भएका धर्महरूको चाहिँ विश्व सम्पदामा भएका धर्महरूको बारेमा उहाँले सिकाउनुहुन्छ। ती कुराहरूलाई अवगत हामीले पनि बालबालिका त्यसरी सिकाउनु पर्ने कुरा छ होइन। अनि के हाम्रो बालबालिकाले कुन कुन कुरामा वा परिस्थितिमा चुनौती भइरहेका छन् त भन्दा हाम्रो बालबालिका चाहिँ कस्तो कुरामा चुनौती भइरहेका छन् भन्ने कुरा त्यो हामीले चाहिँ बाबुआमाले बुझ्नुपर्ने कुरा छ। अनि बालबालिकाहरूको बारेमा बाबुआमालाई यो थाहा हुनुपर्ने हुन्छ कि बालबालिकाहरूको चुनौतीलाई हामीले सहजै बुझ्न सक्दैनौँ, त्यसैले हामीले उनीहरूको चुनौती के हो भनी पहिचान गर्न जरुरी छ भने चाहिँ उनीहरूलाई कस्तो कुरामा चुनौती परेको छ, कस्तो कुरामा अप्ठ्यारो परिरहेको छ होइन, अब त्यो कुरा बुझ्न पर्छ। स्कुलमा पढाउन पठाएका छौँ, उसले अब त्यो टिप्नै नसक्ने कुरा छ। अब अहिले बच्चा छ नि सानो छ, बोझ छ, त्यो हिँड्न नसक्ने त्यो किताब बुक बोक्नुपर्छ ब्यागमा। अब त्यो कुरा चुनौती हो नि। अहिले खेल्ने बेलामा अहिले यस्तो छ पढाउने, बाबाआमा जाहिर खाने, 3 वर्ष दुध खानु भएको छैन, के त्यो मोन्टेसोरी के केसोरीमा ल्याएर बच्चालाई राखिदिएको छ। अहिले त बच्चाको आमाको दुध खाएर आमासँग हुर्केर पुष्ट गरेर चाहिँ अलि 5 वर्षपछि 4 वर्ष स्कुल हालौँ न, अहिले 3 वर्षमा 2.5 वर्षमा ल्याएर मोन्टेसोरी कोदिएको छन्। त्यो बच्चाको अब झन् उसले आमा बाबुप्रति कस्तो हुन्छ, वितृष्णा हुन्छ उसले। त्यो अब परमेश्वरले दिनुभएको आमाको दुध खुवाएर आमासँग बस्नुपर्ने, आमाको न्यानो तातोमा बस्नुपर्ने कुरामा अहिले त्यो बच्चालाई के छ, मोन्टेसोरी पहिले 3 वर्ष लिएर हाल्दैछ अब भनेपछि। अनि अहिले 4 वर्ष 5 वर्ष फेरि त्यो किताबहरूको बोझ छ उसलाई, बोकिन सक्ने झोलामा त्यस्ता बोझ, त्यस्तो कुरा हामीले ध्यान दिनुपर्ने कुरा छैन। अनि त्यसै हामी उनीहरूको चाहिँ के छ, बच्चाहरूको चुनौती पनि हामीले पहिचान गर्नुपर्ने कुरा छ होइन। जसरी येशू होइन, परमेश्वरले भन्नुभएको छ, जसरी येशू संसारमा आउनु भएपछि उहाँको जीवन पूर्ण रूपान्तरित भई मानव जातिको सेवामा गर्न समर्पित हुनुभएर देखाउनु भएको छ होइन। अनि यूहन्ना 17:1-2 लेखेको छ कि यी कुरा भनिसकेपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस् होइन। जसरी त्यहाँ हामी बच्चाहरूको पालो चुनौतीको कुराहरू छ, त्यसरी नै हामीले येशू ख्रीष्टले भन्नुभएको छ होइन, स्वर्गतिर हेरेर भन्नुभएको छ होइन, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस् भने परमेश्वरको पुत्रले पनि महिमा हामीले के भन्नुभयो, उहाँले पितासँग भन्नुभएको छ नि। जसरी यहाँ हाम्रो बच्चाहरूको चुनौती हामीले बुझ्नुपर्ने कुरा छ, त्यसरी येशू ख्रीष्टले भन्नुभएको छ तपाईँको पुत्रको होइन, उहाँको पुत्रको के गर्नुपर्ने कुरा उहाँले चाहिँ प्रकट गर्नुपर्ने होइन, महिमा प्रकट गर्ने कुरा छ। र अनि पुत्रले तपाईँको महिमा पनि गरोस् भन्छ होइन। जसरी नै हामी औजार प्रयोग गरेपछि प्रभु येशू ख्रीष्टले नै पितासँग प्रकट गर्न, महिमा प्रकट गर्न भन्नुभएको छ भने त्यो फेरि अनि त्यो भएपछि हामी त्यो औजार परेपछि हाम्रो बालबालिकाले पनि हाम्रो ओहो मेरो बुवा आमाले यसरी मलाई यो पहिल्यैदेखि बच्चादेखि यस्तो बाटोमा हिँडाउनु भएको कारणले गर्दा उसले पनि फेरि महिमा गर्न सक्छ। जसरी परमेश्वरले येशू ख्रीष्टले पनि परमेश्वरको महिमा गर्न सकौँ भन्नुभएको छ नि त्यहाँ। यसरी नै हामीले हाम्रो बालबालिका त्यो यसरी यस्ता औजारहरू प्रयोग गरेर अनि दिनुभएको अनि प्रकट गर्छन्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ ताकि तपाईँले उसलाई दिनुभएको सबैलाई उसले अनन्त जीवन दियोस् भन्छ। त्यसरी हामीले परमेश्वरको वचनअनुसार पनि हामीले त्यो चुनौतीलाई चाहिँ जहाँ बुझेर होइन, बालबालिका चुनौतीलाई बुझेर हामीले यसरी जसरी येशू ख्रीष्टले भन्नुभएको अनुसार हामीले चाहिँ अब यूहन्ना 17:1-2 लेखेको कुरा अनुसार हामीले पनि औजार प्रयोग गर्न सक्ने कुराहरू छ। अनि येशूले बालबालिकाको जीवनमा रूपान्तरको सम्बन्धमा प्रमाणित गर्नुभएको छ कि किनभने बालबालिकाहरू माझमा पनि उहाँ सहभागी हुनुहुन्थ्यो भनेपछि प्रभु येशू ख्रीष्ट पनि बालबालिकाको सहभागी हुनुहुन्थ्यो होइन। जब ख्रीष्टको नजिक बालबालिकाहरू ल्याएको हुन्थ्यो तब त्यहाँ ख्रीष्टसँगको सम्बन्धमा विकास भएको थियो, किनभने येशूले समूहमा सेवा गर्नुहुन्थ्यो, धेरैजसो साङ्केतिक भाषा पनि प्रयोग गरेर बोल्नुहुन्थ्यो। अनि बालबालिकाहरू पनि उहाँको साङ्केतिक भाषालाई बुझेका थिए र हुन्थे भने येशू ख्रीष्टले पनि बालबालिकासँगै बसेर एउटा उहाँले साङ्केतिक भाषा प्रयोग गरेर बच्चा चाहिँ उहाँ नजिक झुम्ने नजिक आउने कुराहरू पनि हामीले हेर्न सक्छौँ होइन। मर्कुस 10:13 लेखेको छ, मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिनु भन्ने उद्देश्यले उहाँको ल्याएर चेलाहरूले तिनीहरूलाई हकारे भन्छ। मानिसहरूको चाहिँ चाहना के थियो, बालबालिकालाई पनि येशू ख्रीष्टले छोइदिनुहोस् भन्ने चाहिँ चाहना आमा बाउको थियो, तर उहाँका चेलाहरूले चाहिँ त्यसरी ल्यायो भने उहाँलाई हकारेको कुरा पनि छैन त्यहाँ चेलाहरूले चाहिँ। अनि तर यो देखेर येशू चाहिँ रिसाउनु भएछ होइन, र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकालाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको लागि हो भन्नुभएको छैन। तर उहाँ चेलाहरूलाई त रोकिदिनु भएको थियो, तर बाबुआमाको इच्छा पनि येशू ख्रीष्टले छोइदिए हुन्थ्यो मेरो बच्चालाई भन्नुभयो, तर उहाँ उसले चाहिँ चेला रोकेको कारणले येशू ख्रीष्ट त्यहाँ रिसाउनु भएको कुरा पनि छैन।
अनि भजन सङ्ग्रह 8:2 लेखेको छ कि शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ, तपाईँको बैरीहरूको कारणले अनि शत्रु र प्रतिज्ञालाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ भने चाहिँ, प्रतीक्षालाई चुप गराउनलाई भने चाहिँ हामीले भजन सङ्ग्रह 8:2 पनि यसरी थाहा गर्न सक्नेछौँ होइन। अनि प्रियजनहरू, यी प्रश्नहरू पनि मनन गर्नुहोस् अब होइन। प्रश्न पनि छ हामीलाई, यो प्रश्नहरू चाहिँ हामीले मनन गर्नुपर्ने कुराहरू छ होइन। एउटा प्रश्न छ के बालबालिकाहरूलाई महत्त्वपूर्ण छन् होइन? के हाम्रो बालबालिकाहरू महत्त्वपूर्ण छन् त भनेको हामीले चाहिँ एउटा प्रश्न हामीले नै मनन गर्नु। अनि अर्को 2 नम्बरमा छ के हामीले हाम्रो पुरानो विचारलाई बाहिर निकालेर बालबालिका जस्तै मन बनाउन सक्छौँ भने होइन। हामी त एउटा बाबु भएपछि म सर्वेसर्वा आउँ, मैले भनेकै गर्नुपर्छ, छोराले छोरीले श्रीमतीले भन्छौँ घरमा भने। अब चर्चमा पनि म पास्टर हो, म अगुवा हुँ, मैले भनेको सबैले मान्नुपर्छ, म नै सर्वेसर्वा हो, म गलत गर्दिनँ, मैले भनेको कुरो ठिक हो भन्ने कुरा, त्यस्तो कुरा हामीले गर्नुहुने कुरा पनि छ, हो कि होइन? त्यस कारण विषय अनि त्यस कारणले हामी के भन्नुपर्छ, हामी पुरानो विचारलाई बाहिर निकालेर बालबालिका जस्तैको मन बनाउन सक्छौँ भने हामी चाहिँ हाम्रो भएको अहमतालाई, हाम्रो भएको कुरालाई चाहिँ हामीले निकाल्न पर्यो, ती दोषका कुराहरूलाई, अधिकारका कुराहरूलाई होइन, यो गरिदिनुपर्छ भन्ने कुरा निकालेपछि के हुनुपर्छ, हामी बालबालिका जस्तै भयो भने के हुन्छ, हामी स्वच्छ हृदयको हुन्छौँ। बालबालिका कहिले झुटो बोल्छ? बोल्दैन। हामी पनि त्यस्तो हुनुपर्ने कुरा पनि छ। उहाँलाई जे भने पनि होइन, यो नभन है बाबु भन्ने पनि, मलाई त बाबाले यो नभन्नु भएको छ, यस्तो हाम्रो घरमा आज यो ल्याएको छैन, नभन्नु भएको छ भन्ने त्यस्तो कुरा हुन्छ नि बाल। त्यसो हामी बालबच्चा जस्तै हुनुपर्ने कुराहरू छ होइन। त्यो पुरानो कुराहरू चाहिँ हामीले हृदयबाट निकाल्नै पर्ने कुराहरू पनि छ, पुरानो विचारलाई। अनि विशेष गरी एउटा बालकमा निश्चल मन हुन्छ। निश्चललाई शब्दको कोषले व्याख्या गरे अनुसार मजबुत, अलमल नगर्ने, नफेरिने, ठाउँहरूबाट नहट्ने, नडग्ने, अचल र असल स्थिर बन्ने बुझिन्छ होइन। बालबालिका त्यस्तो हुन्छ नि, एउटा कुनैको निश्चल बच्चाहरू भएपछि उनीहरू नडग्ने कुरा हुन्छ, त्यस कारण झुट नबोल्ने हुन्छ, उनीहरू नडराउने कुराहरू अनि यस्ता कुराहरू छ होइन। जस्तो निश्चल भनेपछि के हो, एउटा पानी बेगेर निश्चल छ भने चाहिँ हामी एकबाट एउटा बोतलमा हालेर यहाँबाट उता भित्तामा देख्छौँ होइन। जस्तो झरनाहरूको बगेको पानी कति निश्चल हुन्छ भन्ने कुरा गर्छौँ नि, त्यस्तो हो होइन। निश्चल शब्दलाई विचार गर्दा म आफू बालक नभए तापनि होइन, तर मलाई बालबालिकालाई नै धेरै मनपर्छ। जवानदेखि नै बालबालिकाहरूको बिचमा सेवा गर्छु, उनीहरूसँग बस्ने, सँगै खाने, सँगै बोल्ने, सँगै हिँड्ने मेरो लत बस्यो भने होइन। अनि यसै क्रममा उनीहरूसँग जे छ त्यही सत्य तथ्य बोलेको अनुभव मसँग छ। र बाइबलमा बालकको जस्तो निश्चल मनको खोजी गर्दा परमेश्वरले सृष्टि नै बालबालिकाहरूलाई निश्चल मन दिनुभएको थियो भने चाहिँ त्यो छ नि होइन परमेश्वर चाहिँ। किनकि बालबच्चाहरू एकदम इमान्दारी हुने कुरा, निश्चल हुने कुरालाई चाहिँ यो परमेश्वरले नै सृष्टि गर्नुभएको कुराहरू हो होइन। त्यस कारणले हामीले परमेश्वरले सृष्टि हुने बालबच्चाहरूलाई चाहिँ हामीले परमेश्वरको दिनुभएको हाम्रो वचनअनुसार ती औजारहरू प्रयोग गर्नलाई हामीले परमेश्वरमा बढाउने कुराहरू पनि छ होइन, त्यही छ। अनि जसरी आदम र हव्वा निश्चल मन भएकोले उनीहरूलाई लाज, शर्म, लोभ, डाह भन्ने कुरा नै थिएन, किनकि उनीहरू दुवै नाङ्गै थिए। जब मानिस ठुलो हुँदै गयो तब मानिसले आफ्नो ज्ञानलाई प्रयोग गर्यो, त्यसपछि मानिसले परमेश्वरको सृष्टिमा नै दिनुभएको निश्चल मनलाई गुमाएको हो होइन। यसो मान्छे ठुलो भएपछि के हो, परमेश्वरको विचार छैन, औजार प्रयोग गर्ने होइन कि आफ्नै अब विवेक विचार गर्दाखेरि के भन्यो त्यहाँ अब अनि त्यहाँ गएर निश्चलता चाहिँ गुमाएको कुरा छ त्यो आदमले होइन, आदम र हव्वाले। अनि ती कुराहरू पनि भयो होइन। त्यसरी अनि यर्मिया 11:2-4 पनि लेखेको छ होइन, करारको शर्तहरू ध्यानसित सुन र यहूदामा का मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन, तैँले तिनीहरूलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारका शर्तहरूलाई पालन नगर्ने मानिस श्रापित होस्। करारका यी शर्तहरू जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिमीहरूलाई आज्ञा गरेका थिए होइन। भनेपछि त्यो आज्ञाहरू गर्नुपर्ने कुराहरू छ त्यहाँ। अनि मेरो आज्ञा पालन गरेर मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा मान र तिमीहरू मेरा प्रजा हुनेछौ। के हुनेछौ भन्दा हामी परमेश्वरको वचन त्यो मानेमा चाहिँ हामीले उहाँलाई उहाँको प्रजा भन्ने बनाउने कुराहरू हामीले यहाँ यर्मियाको पुस्तकमा भेट्नेछौँ होइन। र म तिमीहरूलाई का परमेश्वर हुनेछु। 21औं शताब्दीमा पनि परमेश्वरले सृष्टिमा नै दिनुभएको त्यो निश्चल मनलाई हामीले गुमाएका छौँ भन्छ होइन। यहाँ पनि हामीले परमेश्वरलाई दिएको निश्चल मन चाहिँ गुमाएका छौँ। परमेश्वरले यत्रो करार गर्नुभएको छ होइन, त्यहाँदेखि ल्याउँदाखेरि त्यति बेलामा त्यो फलामको भट्टीबाट मिश्र देशबाट निकालेर ल्याउँदा पनि उहाँ नबुझेर फेरि लास्टमा आज के गर्नुहुन्छ, त्यो निश्चल मन हामीले चाहिँ गुमाएका कुराहरू चाहिँ फेरि छ त्यहाँ होइन। त्यसरी अनि चुनौतीको कुरा छ अब प्रियजनहरू हाम्रो, अब हामीले सोध्ने बेला आएको छ कि जसरी इजरायलीहरूले परमेश्वरको आज्ञा भङ्ग गरेका कारण श्राप भोग्न परेको थियो होइन, हामीलाई एउटा चुनौतीको कुरा आएको छ अब त्यहाँ होइन। इजरायलीले चाहिँ परमेश्वरको आज्ञा नै भङ्ग गरेको कारणले चाहिँ श्राप भोग्नु परेको थियो र फेरि परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासबाट निकालेर ल्याउनु भयो र फेरि परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर ल्याउनु भयो र अनुग्रह पनि गर्नुभयो। भने चाहिँ हेर्नुहोस् हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ, हामीले जति गरे पनि हामीलाई फेरि क्षमा दिएर फेरि निकाल्नु हुने हाम्रो परमेश्वर महान हुनुहुन्छ। त्यस्तै हाम्रो बालबालिकाले पनि गल्ती गर्छन् होइन, के कुरा बिगार्लान्, सानो कुरा गल्ती गर्लान्, त्यसलाई पनि हामीले उहाँलाई के भन्नु क्षमा दिने कुरा छ। बच्चालाई गाली गर्ने होइन, सम्झाएर हामीले चाहिँ बाइबलको वचनअनुसार परमेश्वरको यो पदहरूको चाहिँ औजार प्रयोग गर्नुपर्ने कुराहरू हामीले नै सिकेका छौँ होइन। यो हामीलाई चुनौतीको कुरा। अनि हामी अभिभावकहरूले पनि बालबालिकाहरूलाई अनुग्रह गर्नुपर्ने आवश्यकता छ होइन। जसरी परमेश्वरले हामीलाई चाहिँ अनुग्रह गर्नुभएको छ इजरायलीहरूदेखि नै, त्यसरी नै हामीले हाम्रो बालबालिकाहरूलाई हामीले चाहिँ के गर्नुपर्ने छ, अनुग्रह गर्ने आवश्यकता छ। जब बालबालिकाहरूलाई उनीहरूले गल्ती गरेकोमा चेतना हुन्छ, उनीहरूले भित्री मनदेखि मन दुख्ने गरी आँसु साथ पछुताएका हुन्छन् भने चाहिँ हामीले बालबालिकालाई पनि त्यसरी त्यो उनीहरूले गल्ती गरेको छ उनीहरूले पनि पछुताएको हुनुपर्ने कुराहरू पनि छ होइन। आँसु बगाएर पछुता हुने कुरा छ। हामीले चाहिँ उनीहरूको गल्तीमा चाहिँ हामीले चेतना खुलाइदिनु पर्ने कुरा छ। अनि उनीहरूलाई चाहिँ हामीले जसरी परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, हामीले पनि हाम्रो बालबालिकाहरूलाई अनि हामीले सन्डे स्कुलमा अनि हाम्रो घरमा, हाम्रो चर्चमा, हाम्रो समाजमा पनि हामीले के गर्नुपर्ने छ, उहाँलाई अनुग्रह गर्ने कुराहरू छ, उहाँलाई सिकाउनु पर्ने कुराहरूको, क्षमा दिनुपर्ने कुराहरू पनि हामीले सिकेका छौँ प्रियजनहरू। त्यसरी नै अनि मलाई एउटा घटनाको याद आएको छ है, मलाई एउटा घटनाको स्मरण भयो। त्यस समय मेरो जेठी होइन, आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। अनि मेरो जेठी छोरी 10 वर्ष माथि उनले गल्ती गरेको थाहा पाएर मैले चाहिँ मेरो छोरीलाई गालामा एक चट्ट हानेको थिएँ होइन, त्यो 20 वर्ष अगाडि। अनि तर छोरी झन्डै आधा घन्टासम्म शिथिल हुने गरी रोइन्। त्यसपछि उनले गहिरो चोटमा मन दुखाएर दिक्क घुक्क घुक्क गरी रोयो होइन। अनि मैले कहिले त्यसो गरेको थिइनँ, अनि म आफूलाई पनि गिल्टी भयो, अनि मलाई ठुलो पश्चाताप भयो। त्यस दिनदेखि मलाई याद भएसम्म मैले 3 जना मेरा छोराछोरीहरू छन्, आजसम्म कहिले उनीहरूलाई चाहिँ हात उठाएको छैन र उठाउने पनि छैन। मैले निश्चय गरेको छु अब छोराछोरीलाई कहिले म हात उठाउने छैन भनेर होइन। त्यसरी मैले एक 10 वर्ष अगाडि एउटा गालामा हानेको थिएँ, त्यसरी घुक्क घुक्क रोएको हुनाले। तर मलाई अहिले त्यो ठुलो छोरीले पनि भन्छ उसको छोरीलाई, मलाई त ड्याडीले यसरी एक फेरि पिट्नु भएको थियो, देखाउ तिमीलाई पनि त्यो भन्यो। अनि मैले उसलाई त्यस्तो भन्नु हुँदैन भनेको थिएँ मैले। त्यो त अहिले पनि सम्झिरहन्छ ठुलो छोरीले पनि त्यो कुराहरू आउँछ होइन त्यस्तो। अनि मैले त्यो गरेको थिएँ होइन। अनि त्यसको सट्टामा हामी बाबु आमाले चाहिँ दुवै होइन, अनि दुवैले उनीहरूलाई सम्झाउने बुझाउने र प्रतिज्ञा गऱ्यौँ अनि प्रार्थना गरिदिने पनि निर्णय लियौँ होइन। त्यसरी हामीले बाल व्यवहार त्यो अझ याद आउँछ, ठुलो छोरीले याद गर्छ, बेलामा कुरा निकाल्छ। अनि त्यस्तो त्यो कुराहरू पनि एउटा घटना घटेको थियो पहिला होइन। त्यस कारण त्यति बेला अब गाला बिस्तारै भने हिँडेको जोडलै परेछ। अब त्यो के के कुरा रिस उठ्यो भने हामी त्यस्तो कुरा पनि कन्ट्रोल गर्नुपर्ने कुरा पनि छ होइन। अनि त्यस्तै एक दिनको अर्को घटना छोराले होइन, एउटा फेरि घटना छन्। अनि त्यस्तै अनि एक दिन छोराले चाहिँ अब तल बारीमा चाहिँ काम गरेको थियो, पहिला माथि घरमा बस्थ्यौँ हामी। अनि चिया स्याले अनि होइन, अनि काम गर्ने मानिसहरूलाई चाहिँ झोलामा चिया हालेर थर्मसमा पठाएको थियो। अनि चिया चाहिँ त्यो उसले झोलामा ल्याउँदै यस्तो हल्लाउँदै हल्लाउँदै ल्याएको छ। अनि ल्याउन त बाटामा आएर चाहिँ, अनि बाटो आउँदा चाहिँ अनि त्यो खम्बामा ठोकेछ र थर्मस फुटेछ, बारीमा पुरेर चिया त छैन, यस्तो हल्लाउँदै हल्लाउँदै ल्याएको छ थर्मस। अनि रियलै घटना हो। अनि त्यो पोलमा ठोकेछ र थर्मस फुटेछ, ठुलै थियो। अनि अब पहिला उसलाई पनि याद थियो है, दिदीलाई पहिला पिटेको भन्ने याद लिएको थियो, उता बारीमा गएर रोइरहेको रहेछ। अनि साह्रै डराएर बसेको थियो। म गएँ, अनि के भयो भनेर उसलाई अङ्कमाल गरेर चाहिँ अनि के भयो बाबु भन्दा रोइरहेको छ, ऊ त भन्दैन। अनि उसलाई अब म अस्ति नै दिदीलाई त्यसरी पिटेको थियो, मलाई पनि यत्रो थर्मस फुट्यो, चिया पनि छैन, काम गर्ने मान्छेले चिया पनि खान पाएन बारीमा काम गर्नेले भनेर रोएर बसिरहेको छ होइन। अनि मैले नम्र स्वरमा भने, बाबु के भयो होइन, किन रोएको खेतमा भने मलाई हजुरले पिट्नुहुन्छ भनेर ऊ भन्यो। किन भन्दा त म पिट्दिनँ, नम्र स्वरमा भने मैले पनि। अनि यसरी थर्मस फुट्यो, चिया छैन भन्छ। अनि मलाई पनि कस्तो कस्तो लाग्यो होइन, त्यो छाप परिरहेको रहेछ अझ पनि भन्छ। अनि लाग्यो मैले तिमीलाई किन पिट्छु, म पिट्दिनँ, के भयो नडराउ भन। अनि नम्र भएर माया गरेर टाउको सुमसुमाएर भने। अनि उसले भन्यो खम्बामा ठोकेर थर्मस फुट्यो र चिया कसैले पनि खान पाएन भनेर भन्यो। अनि होइन, रियल कुरा हो। अनि हामी त्यो गल्ती गऱ्यो भने बच्चालाई पिटिहाल्ने कुरा त्यो एकदम नराम्रो बानी रहेछ कि।
जुन मैले 20 वर्ष एउटा छोरीलाई एकताल पिटेकी थिएँ गालामा, तर त्यसले कहिलेकाहीँ आफूलाई पनि नराम्रो लाग्छ। अनि बच्चालाई त्यही उसलाई त्यो परिरहेको छ, अब मलाई पनि पिट्ने, उसले गल्ती गरिसकेको छ, नभनेर रोएर मात्रै भइरहेको छ होइन। त्यसले हामी त्यस्तो कुरामा हामी क्षमा गर्नु हुँदैन। अनि त्यो थर्मस चाहिँ ठुलो र महँगो नै थियो होइन, त्यसकारण पिटाइ खाने भए भनेर रोइरहेको कुराको घटना भन्न नसकेको रहेछ उसले चाहिँ। सही कुरा सही घटना बढ्दैन डरले गर्दाखेरि। अनि बच्चाले पनि अनि राम्रो कुरा सत्य कुरा बोल्दैन होइन, त्यो हामी डराउन दियो भने। अनि हामी त्यसरी चाहिँ हामीले कस्तो चुनौती कुरा छ हेरेको त। अनि हामी जस्ता निष्ठुरी अभिभावकहरू हामीले गरेका गल्ती कमजोरीहरू कसले न्याय गर्ने? अब हामीले चाहिँ हाम्रोलाई चाहिँ अब बच्चाले त गऱ्यो भने बच्चालाई पिट्छौँ, त्यो सामान हरायो फुटायो बिगाऱ्यो भन्दा अनि हामीले पिट्छौँ, त्यो के हो त्यसमा चाहिँ हाम्रै कमजोरी रहेछ। त्यसो गर्ने के यो हाम्रो एउटा चुनौतीको कुरा हो आज हाम्रो अभिभावकहरूलाई होइन, सन्डे स्कुलका टिचरहरूलाई एउटा यो चुनौतीको कुरा हो होइन। अनि उसले गल्ती गरे भन्ने अनि हामी चाहिँ न्याय गरिहाल्छौँ कि न्याय के गर्छौँ, उसलाई पिटिहाल्छौँ, गाली गरिहाल्छौँ होइन। अनि हामी न्याय गर्ने को हो त? हामीलाई परमेश्वरले चाहिँ त्यस्तो न्याय गर्न हामीले बालबालिका दिनुभएको होइन, हामी बाबु आमा भएको त्यस्तो न्याय गर्न होइन रहेछ भन्ने कुरा हामीले आज बुझेका छौँ प्रियजनहरू। अनि मैले भने नरौ अर्को किनौला, नडराउ, तिमीले सत्य कुरा बतायौ भनेर स्याबास भने र माया गरेर भने जाऊ घरमा गएर फेरि मम्मीलाई भन अनि यस्तो भयो अनि चिया लिएर आऊ भन्ने। अनि फेरि खुसी हुँदै अनि खुसी हुँदै घरमा गएर अर्को चिया ल्याएको छ, घटना घटेको छ प्रियजनहरू। हामीले के गर्नुपर्ने छ भन्दा अनि बालबच्चाले त्यो अन्जानो त खेल्दै त हल्लाउँदै थियो, खम्बामा ठोकेछ थर्मस त फुटिहालेछ, धेरै घटना भयो होइन। त्यसले हामी त्यस्तो भए हामीमा रिसाएर गाली गरेर उसलाई उसको दिमागमा पहिला त परिरहेको छ त्यो भन्छ भने झन् त्यो बेला नै गएर उसले त जीवनभर नबिर्सिने रहेछ। अब त्यसले त्यस्तो घटनामा पनि हामीले चाहिँ टाउकोमा सुमसुमाएर मुसाएर अङ्कमाल गरेर जसरी उडन्ते पुत्रलाई आफ्नो बाबुले त्यत्रो धन सम्पत्ति लिएर जाँदा पनि उसलाई तिर्खाएर बसेदैन, त्यस्तो फोहोर मैला सुँगुरको ऊ खाना चारा खाएर आयो सुँगुरको उसमा काम कस्तो बनाउन्थ्यो होला, उसले आफ्नो छोरालाई अङ्कमाल गरेको अनि उसलाई क्षमा दिएको कुराहरू हामी यस्तो कुराहरू यस्तो औजारले पनि हामी हाम्रो बालबच्चालाई हामीले सिकाउनु पर्ने कुराहरू त्यस्ता औजारहरू प्रयोग गर्ने कुराहरू पनि हामीले यस्ता वचनद्वारा हामी सिकेका छौँ होइन। त्यसैले गल्ती गऱ्यो भने हामी चाहिँ पिटिएर न्याय गर्नु हुने नहुने कुराहरू पनि हामीले आज सिकेका छौँ प्रियजनहरू होइन। त्यसैले अनि समाजमा धेरै बालबालिकाहरूको मनोबल अदृश्य रूपमा कमजोर भएको छ अनि कुराहरू लुकाउने बानी बढेको छ। अब हाम्रै कारणले गर्दा हाम्रो बच्चाले चाहिँ हामीले हरेक कुरा झुट लुकाउने कारणले कसले गर्दा रहेछ, हामीले गर्दा रहेछ। अब गल्ती गरेको हामी पिटिहाल्छौँ अनि नराम्रो गरिहाल्छौँ, त्यसले गर्दा के गर्नेछ अनि त्यही मनोवृत्ति चाहिँ विकास हुँदै गएपछि अनि समाजमा चाहिँ अनि लुकाउने बानी बढ्ने कुरा रहेछ प्रियजनहरू होइन। अनि मेरो अनुभवमा चाहिँ बालबालिकाहरूले गरेको अधिकांश गल्तीको भागीदार अभिभावकहरू नै हुन्। अनि मैले बुझ्दै आएको जाने कुरा चाहिँ जति बच्चाले गल्ती गरेको कुरा चाहिँ हाम्रो को रहेछ भन्दा हाम्रै कारणले गर्दा रहेछ होइन। अनि हामी अभिभावककै कारणले रहेछ। अनि एउटा असल अभिभावक चाहिँ हुन न्यायकर्ता होइन, एउटा सुधारक बन्नुपर्ने छ। हामी चाहिँ न्यायकर्ता बन्दैन, हामी बाबामा चाहिँ न्यायकर्ता बन्ने उसलाई सजाय दिइहाल्ने, ल आज भात खान पाउँदैन, आज यो गर्न पर्दैन, आज खेल्न जान पाउँदैन भनेर हामीले उसलाई न्याय गर्ने हो भने चाहिँ पिट्ने हो भने चाहिँ उहाँलाई के गर्ने भने हामीले सुधारक बन्नुपर्ने रहेछ। हामी चाहिँ एउटा अभिभावक चाहिँ सुधारक, ल बाबु ठिक छ तिमीले गल्ती गर्यौ जानेर सही कुरा त बतायो नि, गल्ती गरे पनि अब आइन्दा उसले त्यस्तो गल्ती गर्दैन अनि सही कुरा नै अनि गल्ती नै गर्यो उसलाई हामीले के सुधार्ने मौका पायौँ नि त, छोराले सही त भन्यो, छोरीले सही कुरा त भन्यो, गल्ती नै गराए पनि भने हामीले न्यायकर्ता नबनेको हामीले एउटा सुधारक बन्नुपर्ने कुरा पनि हामी सिकेका छौँ प्रियजनहरू। अनि म यो भन्दैछु कि हरेक दिनमा म सानोदेखि ठुला बालबालिका स्कुलमा खेलिरहन्छु। अनि हामीले अघि नै हेरिसकेका छौँ होइन कि निश्चल मनले जे छ सही बोलेको हुन्छ, तर हामी अभिभावकको चाहिँ नजरमा चाहिँ बालबालिकाहरूबाट नै गरेको भन्ने हुन्छ भने हामीले निश्चल मनले बोला तर गल्ती चाहिँ बच्चाले गरे भन्ने मात्रै सम्झ, त्यो चाहिँ हाम्रो गलत रहेछ प्रियजनहरू, हामी गलत रहेछौँ। किनकि म चाहिँ स्कुलमा सिकाउने भावनाले त्यो 1 कक्षादेखि 8 कक्षा बच्चाहरूसँग सानै ठुलाहरूसँग हेलमेल खेलेर हुन्थ्यो। त्यसले गर्दा अभिभावकले त्यो अनुभवले गर्दाखेरि म त्यो बाल विकासको होइन अनि बाल विकासमा चाहिँ हाम्रो दायित्व भन्ने कुरा म चाहिँ यो अरू सिरियल रूपमा चाहिँ गइरहेको छु सिकाउनलाई। अनि तर बालबालिकाहरूले चाहिँ सत्य बोलेको हुन्छ होइन, हामी त्यो सत्य बोलेको हामीले पत्याउँदैनौँ होइन। जस्तै अनि एउटा अर्को एउटा छ घटना, कुनै परिवारमा चाहिँ बाबुलाई पक्रन प्रहरी आउने खबर आएछ होइन। अनि त्यसैले बाबु आमाले चाहिँ योजना बनाएर भने, ल छोराछोरी हो म गाउँमा जान्छु अनि बाबु चाहिँ त्यो अगाडिको परालको टाउवाभित्र बस्नुहुनेछ भनेर भने। तर कोही मान्छे घरमा आएर बाबु खै भनेर सोध्यो भने थाहा छैन भन्नु न है भनेछन्। नभन्दै अनि पुलिस चाहिँ प्रहरी आएर नानीहरूलाई सोध्यो, तिम्रो बुबा कहाँ हुनुहुन्छ भनी सोध्नुभएछ। अनि उनीहरूले भने हाम्रो बाबु आमाले भन्नुभएको छ कोही मान्छेहरू आएर सोध्नुभयो भने थाहा छैन भन्नु, अनि आमा गाउँमा जानुभएको छ र बाबु चाहिँ परालको टाउमा लुकेर बस्नुभएको छ भनेर भनेर उनीहरूले सत्य बोलेको थिए भनेछ मान्छे। अब हामीले बालबालिका के हुन्छ त्यो, उनीहरूले सत्य बोल्छन्, जति भने पनि नभन्नु भनेको छ भनेको छ भने भन्यो, आमा चाहिँ मामा घर जानुभयो, गाउँमा जानुभएको छैन, बाबु कहाँ जानु भने बा चाहिँ त्यही घर टाउमा लुक्नु भएको छ भन्ने, उनीहरूले सत्य बोलेको नि त, त्यहाँ निश्चल हुन्छ बच्चाहरू होइन। त्यसले गर्दाखेरि अनि त्यहाँ पनि छ। अनि त्यस्तै साना ठुला बालबालिकाहरूसँग हेलमेल उठबस भएका हुँदा त्यस क्रममा धेरै घटनाहरूको सम्झना मैले चाहिँ बटुलेको छु है। त्यस कारणले गर्दा हाम्रो साना नानी बाबुले जस्तो गरे पनि उहाँले ढाँट्दैनन्, त्यसले गर्दा उहाँलाई चाहिँ हामीले त्यस्ता परमेश्वरको वचनको औजारहरू सिकाउनु पर्ने गर्छ होइन। अनि मेरो पनि आफ्नो एउटा घटना छ, उस्तै उमेरमा भन्नाले फेरि मेरो आफ्नै घटना, अनि भन्नाले उमेर मेरो जेठो दाजु र म 3 वर्षको फरक मात्रै थियो होइन। अनि असाध्यै मिल्थ्यौँ हामी दाजुभाइ, अनि मिल्थ्यौँ। आमा बुवा चाहिँ त्यति बेला अब खेतीपातीमा व्यस्त हुने हुन्छ सबैको उसमा, अहिले पनि खेतीपाती छैन अब। अनि कित्ताहरू अनि गुच्चाहरू खेल्ने थियौँ। अनि खेल्दा खेल्दा हामी क्रममा झगडा हुन्थ्यो, झगडा गर्दा गर्दा रगत पनि निस्किँदा कहिले नाकमा लागेर फेरि त्यस्तो कुरा पनि हुने कुरा थियो होइन। अनि रक्तमै पनि हुन्थ्यौँ, अनि रक्तमै गुच्चाहरू खेल्ने हुन्थ्यौँ, तर के हुन्थ्यो अनि रक्तमै हुने थियौँ, अनि जुझ्ने थियौँ र घरमा बाबुआमालाई चाहिँ भन्ने थिएन। अनि हामी दाजुभाइ रक्तामै भए पनि भन्ने थिएन। अनि 10 मिनटपछि फेरि मिलिहाल्थ्यौँ, उस्तै भइहाल्थ्यौँ होइन। त्यसरी 10 मिनट मिल्थ्यौँ र घरमा बाबुआमालाई केही पनि थाहा दिने थियौँ, अनि फेरि खेल्थ्यौँ। तर विचार गरौँ त, यदि हामी ठुलो भएको भए, मान्छे भएको भए हामी 10-15 मिनटमा त्यो बोल्थ्यौँ त? बोल्थेनौँ नि। अब रगत पछि हुने झगडा गरेछौँ, फेरि उतिखेर मिल्छ त? मिल्थेन। अनि हामी त्यसरी कलिया हामी चाहिँ 10-15 होइन, 10-15 मिनट होइन, 10-15 वर्ष पनि हामी बोल्ने थिएनौँ। अहिले हामी अहिले ठुलो हुँदा दाजुभाइ त त्यसरी झगडा गर्ने हो भने त्यति बेला सानो हुँदा चाहिँ हामी जति झगडा गरे पनि एकैछिनमा मिल्थ्यौँ होइन। त्यसरी गर्दाखेरि अनि त्यसैले हामी यी कलिला मुनाहरूलाई समयमा नै हामीसँग भएका सिप र गुणहरूलाई, औजारहरूलाई राम्रोसँग प्रयोग गरेमा ल्याएमा उनीहरूलाई पनि हुर्काउनु पर्छ होइन। त्यसरी नै परमेश्वरको वचनअनुसार हामीले अब साना यी कलिला नानीहरूलाई चाहिँ हामीले यसरी सिकाउनु पर्ने कुरा, परमेश्वरको औजारहरू प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ हामीले आज सिकेका छौँ। हामी चाहिँ जस्तो सुकै भए पनि हामीले चाहिँ जसरी बच्चामा पनि चाहिँ बाबुआमा जति खराब भए पनि होइन, अनि आफ्नो छोराछोरीले सर्प माग्दा, त्यो माछा माग्दा सर्प दिँदैनन् होइन, अनि खाना माग्दा रोटी माग्दा चाहिँ हामीले अरू कुरा नदिने कुराहरू पनि छ। त्यसरी हामी एउटा हामी चाहिँ जति पनि बालबच्चालाई दोष लाउनुभन्दा पहिला हामीले सोध्नुपर्ने कुरा चाहिँ हामी चाहिँ न्यायकर्ता बन्न नहुने कुराहरू चाहिँ हामी चाहिँ एउटा के सुधारक बन्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ प्रियजनहरू। हामी चाहिँ न्यायकर्ता कहिले नबन्ने, काहीँ पनि समाज होस्, गाउँमा, टोलमा, आफ्नो घरमा, चर्चमा हामी चाहिँ न्यायकर्ता चाहिँ बन्नु नहुने कुरा रहेछ। यो हाम्रो चुनौतीको कुरा छ। हामी चाहिँ के हो सुधारक बन्नुपर्ने कुरा आज सिकेका छौँ। हुन्छ, आज हामीले चाहिँ हाम्रो राम्रोसँग ल्याएका उनीहरूलाई हामीले चाहिँ हुर्काउनु पर्ने कुरा हाम्रो बालबालिकाले आज सिकेका छौँ। आजको वचन चाहिँ यहाँ आएर पुरा हुन्छ। छोटो प्रार्थना गरेका छौँ। हालेलुया। स्वर्गमा विराजमान हुने पिता, तपाईँलाई धन्यवाद छ प्रभु। यस समय अवधिभरि प्रभु तपाईँले तपाईँको वचनअनुसार तपाईँको वचनको औजारहरू प्रयोग गरेर हाम्रो बालबालिकाहरूलाई चाहिँ हुर्काउनलाई हाम्रो बाल बिकाशमा हाम्रो दायित्व, आमा बुवाहरूको, अगुवा पास्टरहरूको दायित्व के रहेछ भन्ने कुराहरू प्रभु तपाईँको वचनअनुसार सिकाउन तपाईँले सहायता गर्नु प्रभु। जतिजनाले सुन्नुभएको छ प्रभु, यस कारणले नै आफ्ना घरमा बालबालिकाहरूलाई हुर्काउन अनि बाल विकासमा दायित्व पुरा गर्न अनि सहजमा समाजमा तपाईँले सिकाउनुहोस् भन्दै अनि बिन्ती अनि प्रार्थना गर्दछु हाम्रो प्यारो प्रभु येशू क्रिस्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यस समय हाम्रो
आमेन, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। पहिला सबैजनाले आफ्नो हात माथि उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवार, आफ्नो परिवार, छिमेकी परिवार, अनि त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, त्यस्तै बिरामी र उनीहरूको परिवारहरू, विश्व मण्डली अनि उनीहरूको परिवारहरू, हामी र हाम्रो परिवार समेतसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैलाई जय मसीह।
आमेन, आमेन।
God bless you, God bless you, God bless you.
जय मसीह सबैलाई, जय मसीह।
हुन्छ, यहाँहरूलाई अब हामी समय हामीहरूलाई अर्को समय रहेको छ।
म।
परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईँहरूलाई थाहा छ हाम्रो जुम सङ्गति एउटा मात्र सङ्गतिको होइन। अहिले चाहिँ हाम्रो धेरै नै प्रगतिहरू भइरहेछ। वचन बोल्नेहरूसँग पनि वचन बोल्नेहरू धेरै प्रगति गर्नुभएको छ। अहिले चाहिँ के भने हाम्रो रवि भाइले पनि बालबच्चाहरूको लागि शिक्षा सिरिज रूपमा दिँदै हुनुहुन्छ। सिरिज रूपमा बोल्ने चाहिँ हामीहरूको के भनेदेखि सङ्गतिमा सुरुवात भइसकेको छ। जस्तो म अहिले सिरिज रूपमा बोलिरहेको छु यूहन्नाको पुस्तक, त्यसपछि सकेर अर्को पुस्तक, त्यस्तै गरिकन योभन्दा अगाडि के भन्छ परिवारसँग सम्बन्धित कुराहरू, म्यारिजका कुराहरू पनि सिरिज रूपमा हामीले बोलेका छौँ, युट्युबमा छ। त्यस्तै परमेश्वरको वचन बाइबलबाट पनि सिरिज रूपमा हामीले बोलिराखेको छौँ, एउटा काहीँ टक्क टक्क टक्कबाट होइन, तर अझै कतिजना त्यो हुँदैछ। अनि हाम्रो पास्टर सन्त चौधरीले सिरिज रूपमा बोल्दै हुनुहुन्छ तिमोथीको पुस्तकबाट, तीतसको पुस्तकबाट, हाम्रो चाहिँ लोक भाइले बोल्दै हुनुहुन्छ सिरिज रूपमा याकुबको पुस्तकबाट, अनि म बोल्दैछु सिरिज रूपमा यूहन्नाको पुस्तकबाट, अनि त्यस्तै गरिकन सिरिज रूपमा अरू पनि सिरिज रूपमा आउँदैछ। यो दिनदिनैको सङ्गति भएको हुनाले एकदमै यसलाई एउटा विषय थालिसकेपछि त्यसलाई पार लगाएर मात्रै हामी अर्को विषय थाल्ने जुन मनस्थिति भएको छ वचन बोल्नेहरूसँग टिचरहरूमा एकदम खुसी लाग्छ। कहिले कहाँ कहिले कहाँको नभनिकन हामी त्यो गरिरहेछौँ। यो नै एउटा मिसन हो, यो नै एउटा तपाईँको सिरिज रूपमा बोलेको कुरा युट्युबमा तपाईँको मर्ते दम तक तपाईँ हामी मरेर जाउँला, तर नाति पनातिहरूले पनि यी आफू हामीले बोलेका कुराहरू अब जिन्दगी भएसम्म सुनिरहन पाउनेछन्, किनभने यो युट्युबमा घुमिरहनेछ, घुमिरहनेछ, घुमिरहनेछ। त्यसले गर्दा यो ननस्टप हुँदैछ। त्यसकारण धेरै धेरै धन्यवाद दिन्छु सबैजना टिचरहरूलाई अनि पास्टरबाहरूलाई, सिरिज रूपमा बोल्नुहुने, अनि अरू ठाउँ ठाउँबाट परमेश्वरबाट अगुवाई भएकोहरू पनि बोल्दै हुनुहुन्छ। फेरि हाम्रो यसमा के भने एकदम स्वतन्त्रता छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।